हरियो वन नेपालको धन, यसमै लुकेको छ र झल्किन्छ नेपालीपन। चियानघारीलाई डरलाग्दो होइन तर रहर लाग्दो बनाऊ। धरान 17 स्थित विद्याटोल नजिकैको धरानका इसाईहरूको विश्राम स्थलमा असार 14 गते यानि कि आज धरान इसाई वृक्षराेपण तथा विश्राम स्थल व्यवस्थापन समितिको आयोजनामा वृक्षराेपण कार्यक्रम सम्पन्न भएको छ। वृक्षराेपण कार्यक्रममा धरानका 25वटा मण्डलीबाट करिब 250को हाराहारीमा सहभागी रहेको थियो। चियानघारीलाई डरलाग्दो होइन तर रहर लाग्दो बनाऊ भन्ने नारासहित कार्यक्रम आयोजना गरिएको थियो। आफूले देखेको दर्शन पुरा गर्न र धरानका इसाईहरूको सबलाई व्यवस्थापन गर्न लामो समयदेखि व्यवस्थापन समितिलाई अगुवाई गरेको समितिका अध्यक्ष मिलन राईले बताए। त्यसैगरी उदय सामुदायिक वनले इसाईहरूका लागि करिब 3 बिघा जमिन दिएको र उक्त जमिनलाई डरलाग्दो होइन तर रहर लाग्दो बनाउन लागि परेको समितिका सचिव सुभाष बर्देवाले बताए। बिरुवा रोप्नु मात्रै वृक्षराेपण कार्यक्रमको सफलता नभएको तर विशेष ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यसलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी जोग्याउने, कुन समयमा मलजल गर्नेमा चाहिँ विशेष ध्यान दिनुपर्ने उदय सामुदायिक वनका निवर्तमान अध्यक्ष जसकुमार राईले बताएका छन्। उक्त वृक्षराेपण कार्यक्रममा विभिन्न मण्डलीका पास्टर, अगुवा लगायत विश्वासीहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमको संयोजन उदय सामुदायिक वनले गरेको थियो भने सहकार्य विद्याटोल विकास समितिले गरेको थियो।
सबैलाई जय मसीह। खुसी लागेको छ, तपाईँहरू आइदिनु भएको छ अनि देखिरहनु भएको होला मानिसहरू आएर झार फालिरहनु भएको। यो चाहिँ लगभग 2014मा चाहिँ परमेश्वरले मलाई यो भिजन चाहिँ तैँले गर्नुपर्छ यो काम भन्नुभयो। अनि 14देखि प्रार्थना गर्दै गर्दै 19मा चाहिँ अस्तित्वमा आयो। अनि वनसँग सहकार्य गरेर चाहिँ तपाईँको यो बार भेर गऱ्यौँ अनि अस्तित्वमा देखिन आयो। अनि 19देखि अहिले 24सम्म आइपुग्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ होला, सबै कुराहरू परमेश्वरको अनुग्रहमा काम भइरहेछ। यता खाजा घरहरू बनाउँदैछौँ, गेटहरू, यो बारहरू सबै कुराहरू भइरहेको छ। आजको विशेष कार्यक्रम चाहिँ हाम्रो वृक्षारोपण नै रहेको छ। तपाईँले स्लोगन पनि हेर्नुभएको छ होला, चियानलाई डरलाग्दो होइन रहरलाग्दो बनाउने भन्ने कुराहरू देखिरहनु भएको छ होला। यही आधारमा आज हामी वृक्षारोपण गर्दैछौँ। लगभग 20देखि 25वटा मण्डली चाहिँ सहभागी हुनुहुनेछ। हामी जति हामीसँग सदस्य हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी निम्तो गरेका छौँ। सायद सबैजना नै लगभग आउँदै हुनुहुन्छ, लगभग आइ पनि सक्नुभयो हेर्दाखेरि। अनि यसरी नै आज प्रार्थना पनि थियो, पानी पनि नपर्ने प्रभु केही समय चाहिँ भनेको थिएँ, ठिक्क त्यही अनुसार भएछ। मौसम पनि एकदम प्रतिकूल छ। यति नै भन्न चाहन्छु। सबै श्रेय चाहिँ परमेश्वरलाई। परमेश्वरको एउटा वचनमा लेखिएको छ, तिमीहरूको सुकर्म देखेर चाहिँ मानिसहरूले परमेश्वर पिताको महिमा गरून् भनेको छ। त्यही हिसाबमा, त्यही एजेन्डामा चाहिँ आज यो कामहरू भइरहेछ। आज हामी इसाईहरूले चाहिँ एउटा समाजमा गर्नुपर्ने कर्तव्य यो गरिरहेका छौँ एउटा वृक्षारोपणद्वारा। अनि यो कामद्वारा चाहिँ परमेश्वरकै महिमा हुनुपर्छ भन्ने हाम्रो आधार, हाम्रो विचार। अनि पक्कै पनि यो कामद्वारा परमेश्वरकै महिमा हुन्छ भन्ने हामीलाई लागेको छ र विश्वास छ। हुन्छ, यहाँ सबैलाई जय मसीह।
मन थियो मलाई सबै जात, धर्म, संस्कार, संस्कृति, समुदाय, अब हरेक विशेष हुन्छ नि, समूहसँग मिलेर धेरै काम गर्ने मन थियो। वनलाई सामुदायिक वन भनियो। राज्यले आफ्नो नीति विधि विधान अनुसार त्यहाँ भएको स्थानीयलाई उपभोगको निमित्त, उपयोगको निमित्त र संरक्षणको निमित्त भनेर चाहिँ नेपालमा धेरै अहिले चाहिँ नि सबैभन्दा धेरै होला सायद सामुदायिक वनहरू। त्यही अनुकूल अब हाम्रो वन पनि हस्तान्तरण भएको हो। त्यो भइसकेपछि यहाँ सबै समुदाय अट्नुपर्छ, सबै जात अट्नुपर्छ, सबै चाहिँ नि भाषाभाषी अट्नुपर्छ, सबै संस्कारवाला संस्कृतिवाला अट्नुपर्छ, यसले संरक्षण गर्नुपर्छ भन्ने मुख्य कुरा हो। तर यहाँ केही मान्छेहरूलाई त लाग्यो यो सबै बेची खायो भनेर धेरै लाग्नु भएको छ केही साथीहरू।
हाम्रो सुभाष सरलाई नै आरोप लागेको होला, मलाई नै लगाएको होला। तर कस्तो भने हाम्रो ध्येय भनेको चाहिँ, हाम्रो उद्देश्य भनेको चाहिँ सबैभन्दा मुख्य कुरो वनलाई जोगाउने हो, यसको संरक्षण गर्ने हो। र संरक्षण गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि बारबेर गर्नु पर्यो, हेरविचार गर्नु पर्यो, बेला बखतमा आएर फाँडफोड गर्नु पर्यो र खाली ठाउँमा वृक्षारोपण गर्नु पर्यो। र वृक्षारोपण गर्नु त्यति ठुलो कुरा होइन रहेछ, तर सबैभन्दा ठुलो कुरा चाहिँ जोगाउनु रहेछ। तपाईँहरूलाई अलिक मैले फोकस दिन खोजेको चाहिँ मैले जति अनुभव गरेँ, जति धेरै ठाउँमा रोपियो, त्यो माथि फुटबल ग्राउन्ड मुनितिर पनि पुरा डोरी टाँगेर सबै ठाउँ रोपियो। तर कस्तो भने हाम्रो चेतना चाहिँ कस्तो छ भने यो रोपेर हुर्काउने भन्दा पनि त्यसलाई काट्ने मात्रै छ। यहाँ यति नबारिएको थियो भनेदेखि यति हुन्थेन। अरू ठाउँको उजाड हुँदै जाँदैछ, पछि हेर्नु होला अरू ठाउँ सबै चाहिँ सकिँदै सकिँदै गएर तर यही ठाउँ संरक्षण भइराखेको छ। यो त तपाईँहरूले देख्नु भएको छ नि, यो यहाँ आइसकेपछि यो जति बिरुवाहरू देखिराख्नु भएको छ यो, तर रोपेको बिरुवाहरू खासै भएन। रोपेको बिरुवा नहुनुमा के छ भन्दाखेरि यहाँ टिकभन्दा अरू देखिएन क्या रोपेको बिरुवाहरू चाहिँ। किनभने हामी एकचोटि आउँछौँ, रोप्छौँ, लगाइजान्छौँ, त्यसपछि हामी चाहिँ बेखबर हुन्छौँ, त्यसलाई लहराले बेर्छ के हुन्छ त्यो आफैमा चाहिँ त्यसलाई कमसल माटो लिएर त्यो कमसल माटोमा मल पानी दिनदिनै पानी हालेर मजाले हुर्काइराखेको हुन्छौँ। अब नि एकैचोटि यहाँ लिएर गाडिदिँदाखेरि त त्यसलाई कहिलेकाहीँ पानी पनि धेरै हुन्छ, अब घाम पनि हुन्छ, त्यस कारणले त्यो बाँच्दैन। र तपाईँहरूलाई मैले अलिक फोकस दिने कुरा चाहिँ सालैपछि हामी बिरुवा त रोप्छौँ, तर कति रोप्यौँ, पहिला पनि यहाँ बेसरी रोप्यौँ, पहिला रोपेकोहरूमध्ये यो टिक बाहेक केही पनि बाँचेन, टिक बाहेक केही पनि बाँचेन। अनि यसलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब यहाँको रैथानेहरूले जित्यो, यो जति पनि देखिएको यो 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 खराने भयो, यो के भन्छ पिठारी भन्छ होइन, यिनीहरू चाहिँ रैथानेहरू हुन्। अनि यसले चाहिँ जितेर गएको देखिन्छ। अब यसलाई चाहिँ बाख्राले पनि खाँदैन। अनि सबैभन्दा यो वनको दुश्मन चाहिँ यो बाख्रा र बाख्रा पाल्नेहरू भन्छु म चाहिँ। अहिले वनमा मैले पहिचान गरेको, तपाईँहरू बिरुवा रोप्न आउनुहोस् न, घाँस रोप्न आउनुहोस् न भन्दाखेरि कोही पनि आउनुहुन्न होइन। तर यो यत्रो यत्रो बिरुवा भइरहेको हुन्छ, छ्याप्प काटो लग्यो। यो जोगाउँदा जोगाउँदा कतिवटासँग मेरो झगडै भइसक्यो। बाख्राले घाँस खान्छ तर त्यसको साइड साइडको काट्नु लानु, एउटा चाहिँ छोड्नु न भन्यो कहिले हुँदैन, छ्याप्प पक्रो छ्याप्प काटो हिँडायो। त मैले प्रशिक्षणै चलाएँ र पनि भएन होइन। अब अलिकति मौसम पनि त्यस्तै हो, छोटो मिठो गरौँ। अब यसको संरक्षण गर्नु र यसलाई हामीले भने जस्तै च्यानघाटलाई डरलाग्दो होइन रहरलाग्दो बनाऊ भन्नको निमित्त चाहिँ विविध खालको अलिक फल फल्ने बिरुवाहरू, अब जामुन भए, यो कटहर भए, बडहर भए, अब यो ठाउँमा अरू बिरुवाहरूले ल्याउनु भएको मैले देखेँ। यो ठाउँमा बेसरी हुने भनेको बयर हो। फेरि बयर काँडा पनि हुन्छ होइन, बयर धरानमा बेसरी जुनसुकै ठाउँमा हुन्छ। बयरको बिरुवालाई पनि अलिकति फोकस गरौँ। अनि अर्को चाहिँ अब यो बाँसहरू उता तलाडो लगाइएको छ। अब आजभन्दा फाल्टो समय तपाईँहरूले 5 जना जति तपाईँहरूको चर्चबाट अथवा 25वटा चाहिँ चर्चको सहभागिता छ भने एक एकजना भए पनि
10।
25जना भयो भने एक दिन, अब अलिक थोरै हो भने 2 दिन मलाई सपोर्ट गर्नुहोस्। यो साइड साइड बाँस रोप्ने अनि अरू अरू पनि बिरुवा रोप्ने। त तल अहिले खाल्डा खन्यो त बाकुलो भयो, पोहोर बाँचेकै ठाउँमा अर्को किन हाल्नु त्यहाँ? अब त्यो सबै खाल्डामा बिरुवा नहाल्नु। जस्तो यो जामुन ठुलो रुख हो होइन, कटहर ठुलो रुख हो होइन, अब त्यसले त कम्तीमा चाहिँ नै 10-15 फिटको ठाउँ लिन्छ क्या। अब त नजिक नजिक त 3-3 फिटमा त कुनै पनि बाँच्दैन, एउटाले एउटा अर्कोलाई असर गरिहाल्छ, त पछि फल्दैन पनि फुल्दैन पनि। हामीले चाहिँ जति रोप्छौँ हरेक वर्ष तपाईँहरू आइराख्नु भएको छ, हरेक वर्षको हामीले अब उपलब्धि खोज्नुपर्छ, उपलब्धि देखाउनुपर्छ। यसपाल यतिजना भेला भएर रोपियो होइन, कम्तीमा एक लाइन, त्यहाँ एक लाइनमा तल मजाले रोप्ने हो भने 15वटाभन्दा धेरै जाँदैन ठुल्ठुलो रुखहरू। 15वटा रुख चाहिँ एक वर्षमा बाँचोस्, कुनै पनि हालतमा बाँचोस्, त्यो ठुलो होस् होइन, अबको 3 वर्षमा फलोस्। त्यो हामीले यहाँ रोप्न थालेको कति वर्ष भयो? 3 वर्ष भयो, 3 वर्ष भयो। अहिले चाहिँ हामीले त्यतिखेर रोपेको सबैभन्दा ठुलो यो टिक हो, अरू छैन होइन। अनि अरू यो बाँस, बाँस त मैले आफ्नै तरिकाले ड्याङ्की ड्याङ एकै दिनमा लगाइदिएँ हो होइन, सबै बाँस चाहिँ अलिक ठुलो खालको बाँस लाउनु जरुरी छ। अनि अर्को चाहिँ के छ भने अलिकति यहाँनिर अब यो पहिला बाँसको अनुसन्धान क्षेत्र पनि भनियो, त्यसले गर्दा सजिलो भएर मैले बाँस पनि लगाएँ। तर यो बाँसको तामा चोर्नेदेखि हैरान हैरान हैरान, राति पनि ड्युटी बसेर सकिँदैन। आयो खप्पै काटो लगिहाल्यो, आयो खप्पै काटो लगिहाल्यो, यो चोरेर लगिहाल्छ। अनि यस्तो प्रवृत्ति पनि छ होइन। अनि यहाँनिर तपाईँहरूले अलिकति यो यत्रो ठाउँ भइसके पछाडि अब यसो हेरालुको व्यवस्थापन गर्नुहोस्।
म त कस्तो लाग्छ भने एकजनालाई तलब दिएर हेरेर राख्नुभन्दा तपाईँहरू 25वटा बाटो चाहिँ एकजना चाहिँ आएर एक दिनमा हेरेर गए भइहाल्यो नि, होइन? एक दिन आउनु, मजाले हेर्नु, यसो कहाँनिर बिग्रेको छ, कहाँ भत्किएको छ, होइन? अब यो वरिपरि यो बार छ नि, पहिला यो बाँसको मैले लाउनु लगाएको थिएँ, बाँस जति छँदैछ, यो फेरि लाउने बेला भयो। एकचोटि यसलाई धेरै होइन, 3 वर्ष चाहिँ बाख्रा नछिर्ने बनाउँ, सबैभन्दा मुख्य कुरा। 3 वर्ष बाख्रा नछिर्ने बनाइयो भने रोपेको बिरुवा सबै हुर्किन्छ। अहिलेको संरचना यसलाई के अरे सबै राम्रो हुँदै जान्छ। अनि जति तलतिर चाहिँ नि अब त्यो दहन भएको छ त्यहाँदेखि माथितिर बिरुवा रोप्दै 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 ल्याउने, स्थानीयहरूलाई जोगाउने, पछि अब यो ठुल्ठुलो भएपछि त काट्ने कुरा पनि हुन्छ, होइन? अनि त्यसले गर्दाखेरि अब यहाँनिर अब अर्को चाहिँ सरसफाइको कुरा छ। अब अहिले यहाँ बाढी पसेर आए, यसलाई धेरै क्षति पुर्याउने म देख्छु। तल पहिला निकै माथि थियो, त्यहाँ बाँसहरू लगाइएको थियो, अलिअलि बाँचे, धेरै मरे। अहिले स्वाट्ट बाढी त्यतैतिर पस्ने भयो, यता माथि पारिपट्टि चाहिँ लगाइदिएँ, होइन? त्यसो गरे पछाडि अब यहाँनिर यो राज्यको निकायमा हुन्छ अथवा चाहिँ तपाईँहरू हामी अब टोल विकास संस्था को को मिलेर हुन्छ। 5-7वटा जालीको अहिले तत्कालै आवश्यकता छ। 5-7वटा जाली यहाँ त्यहाँ त्यहाँ लगाइयो भने यता संरक्षण हुन्छ, होइन? अनि यो खोलाको टुङ्गा हुँदैन, अब माथि बाँध बालिसकेपछि यता त स्वात्तै गइहाल्छ। अनि फेरि यो चाहिँ पहिला सानो थियो, होइन? अब यो चाहिँ सालै पछि यो ठकुरी खोला चाहिँ बढ्दैछ क्या। जति घर बढ्छ, घर बढेपछि ड्रेन त्यहाँ हालिदिने हो, होइन? अनि पानी सिपेज हुने ठाउँ हुँदैन, त्यहाँ कङ्क्रिट गरिदिने हो। घर बनाउँदाखेरि कङ्क्रिट हुन्छ, कङ्क्रिट भएपछि पानी सिपेज भएर तल जाँदा जमिनमा जाँदैन। अर्को चाहिँ नाला बनाउँछौँ हामी, नाला बनाएर यता ड्रेनमा हालिदिने हो, होइन? नाला अनि त्यो आएर चाहिँ सबैभन्दा धेरै क्षति पुऱ्याउँछ। ल मैले यति भने, हस्, यहाँहरूको दिन शुभ रहोस्। हाम्रो
जय मसीह, म सुभाष बरदेवा, धरान इसाई वृक्षारोपण तथा विश्रामस्थल व्यवस्थापन समितिको सचिव। हामीले प्रत्येक वर्ष वृक्षारोपण पनि गर्ने कार्यक्रम अगाडिदेखि नै गर्दै आएका र यो वर्ष पनि आजको दिनमा हामी गर्दैछौँ र निरन्तर अब पछाडि आउने सबैले यसलाई निरन्तरता दिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। र हामी प्रत्येक वर्षको एक दिनमा वृक्षारोपण गर्ने मात्रै होइन, अहिले चाहिँ जुन मानव रोपण गरिएको छ, अर्थात् प्रभुमा सुतेकाहरू जतिजना व्यक्तिहरू हुनुहुन्छ त्यही ठाउँमा चाहिँ हामीले बिरुवाहरू रोप्दैछौँ, ताकि त्यो बिरुवाहरूको संरक्षण हुन सकोस् र वातावरणको पनि एकदमै सन्तुलन कायम होस् भन्ने हिसाबले यो कामहरू गरिरहेका छौँ। हुन त मान्छेहरूलाई लाग्न सक्छ यो के गरेका होला भन्ने लाग्न पनि सक्छ, तर पनि हामीले यो क्षेत्र जुन उदय सामुदायिक वन उपभोक्ता समूहभित्रको जुन यो क्षेत्र करिब करिब 3 बिघा भनौँ न, त्यति जमिनमा हामीले तल्लो भेगबाट प्रभुमा सुतेका व्यक्तिहरूलाई राख्दैछौँ भने अब तल्लो भेगबाट नै हामीले वृक्षारोपण पनि गर्दैछौँ। गत समयमा चाहिँ यो माथिल्लो तर्फबाट वृक्षारोपणहरू गरिएको थियो, तर त्यो भने जतिको संरक्षण हुन सकेन। तर पनि त्यो केही बिरुवाहरू चाहिँ बाँचेका छन्, जागेका छन्, तिनीहरूको पनि आज गोडमेल गर्ने कार्यक्रम रहेको छ। साथै धरानका यो वृक्षारोपण, धरान इसाई वृक्षारोपण तथा विश्रामस्थल व्यवस्थापन अन्तर्गत चाहिँ करिब 25वटा मण्डलीहरू धरान 17, 11 र 18 अनि 12 पनि गरेर 15को पनि हुनुहुन्छ। त्यसरी हामी करिब 25 मण्डलीहरू सदस्य रहेको यो समितिमा र यो ठाउँमा सबै मानिसहरू, अब हुन त यहाँ जो सदस्य छ उसले मात्रै यहाँ चाहिँ प्रभुमा सुतेका व्यक्तिहरूलाई राख्ने होइन, कोही त्यस्ता अभरमा परेका व्यक्तिहरू पनि हुनुहुन्छ भने हामीलाई जानकारी आयो भने हामी उहाँहरूलाई तुरुन्तै त्यो व्यवस्थापन हामी गर्नेछौँ सबै कुराको लागि। र आज चाहिँ हामीले धरानका सबै हाम्रा सदस्य मण्डलीहरूलाई आमन्त्रण गरेका छौँ। कम्तीमा पनि एउटा मण्डलीबाट 10जना आइदिनुहोस् है भनेर अनुरोध चाहिँ गरेका छौँ। त्यस्तै गरिकन उदय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। विद्या टोल विकास संस्था जसले हाम्रो यो कार्यको निम्ति सहकार्य लामो समयदेखि गरिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। निश्चय नै आजको कार्यक्रम फलदायी बन्नेछ। हाम्रो यो एकदमै वातावरणलाई कसरी हामी चाहिँ एकदमै भनौँ न यो मानवको स्वास्थ्यमा कसरी यसले चाहिँ सहयोग गर्छ भन्ने कुरामा पनि हाम्रो ध्यान केन्द्रित हुँदै आजको कार्यक्रमलाई हामीले समापन गर्नेछौँ। धन्यवाद। जय मसीह।
सबैलाई जय मसीह अनि नमस्कार। महाप्रतिवाद अनलाइन तपाईँको टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी यो वृक्षारोपण, यो बोट बिरुवाहरू रोपिरहँदा चाहिँ हाम्रो मानिसको लागि धेरै फाइदा छ है। चाहिँ अब फाइदा अब अक्सिजनको कुरा पनि भयो होइन, जस्तै हामीले वृक्षारोपण गरिरहँदा चाहिँ बाढी पहिरोहरू अनि पानीको मुहानहरू पनि होइन, त्यो एउटा चाहिँ त्योबाट पनि मानिसलाई धेरै फाइदा हुन्छ। अनि पानीको मुहान संरक्षण भइरहँदा चाहिँ पानीको मुहान सुकेन भने हामीले कन्टिन्यू पानी त खान पायौँ नि त होइन। त्यो कारणले हाम्रो टेलिचलचित्र हाम्रो फिल्महरूबाट पनि हामीले देखाइरहेका छौँ होइन। त्यो हिसाबले पनि मानिसको जीवनमा वृक्षारोपण धेरै महत्त्व छ। तर पछिल्लो समयमा मानिसहरूको प्राकृतिकसँग च्यालेन्ज गरे जस्तो भयो क्या। किनकि अब हामीले बोट बिरुवाहरू जस्तै एउटा घर बनाउँदा दुईवटा बोट बिरुवा अनिवार्य एउटा घरको अगाडि रोप्यौँ भने त्यसले धेरै फाइदा हुन्छ, त्यसले भोलिको दिनमा मानिसलाई नै फाइदा दिने हो होइन। तर हामीले चाहिँ बोट बिरुवालाई भएको बोट बिरुवालाई मासेर घरहरू ज्यादा भयो क्या, सहरमा ज्यादा घर भएको कारणले हामीले देखिरहेको छौँ बर्खामा त्यहाँ खरे खोलामा होइन, चाहिँ बाढी पहिरोहरू आउने होइन, मान्छे बगाउने, पुलहरू नै भत्काउने होइन, पश्चिमतिर त झन् धेरै क्षति भइरहेछ होइन। यो कारणले गर्दाखेरि मानिसले बेलैमा चाहिँ बोट बिरुवाहरू रोप्नुपर्छ र बोट बिरुवा एउटा बोट बिरुवा रोपेको खण्डमा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। पानीको मुहानदेखि लिएर बाढी पहिरो बढाउन हामी बच्छौँ होइन। त्यो कारणले अहिलेको समयमा हामी बेलैमा सचेत हुनु आवश्यक छ र वृक्षारोपण मान्छेको जीवनमा बाँचुन्जेल चाहिँ इम्पोर्टेन्ट छ।
भनेपछि कलाकारिता मार्फत पनि यहाँले यो सम्बन्धी चाहिँ एकदम शिक्षाहरू प्रदान गर्ने काम गरिराख्नु भएको छ।
होइन, हामीले त लगभग म 59 सालबाट यो क्षेत्रमा लागिरहेको छु। कन्टिन्यू हामीले त समाजमा घटेका घटनाहरू होइन, सचेतना जनचेतना जगाउने कामहरू गरिरहेको छौँ र वृक्षारोपणको पनि मैले फिल्मै बनाएको छु, कर्तव्य भन्ने, त्यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
वृक्षारोपण सम्बन्धी नै छ कर्तव्य फिल्म।
हो, वातावरण सम्बन्धी कर्तव्य फिल्म।
यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
के भने मान्छे जन्मिन्छ, एक दिन त मर्नै पर्छ। अब जन्मिँदा खुसी हुने, मर्दा बिखुसी हुने यो राम्रो होइन। मैले चाहिँ बुझेअनुसार खुसी मर्दा पनि खुसी हुनुपर्छ, बाँच्दा पनि खुसी हुनुपर्छ भन्ने। अब एउटा चाहिँ नि परमेश्वरले हामीलाई चाहिँ नि सृष्टि गर्नुभयो। त्यो सृष्टि गरे अनुसार हामीलाई त्यो जहिले तहिले एउटा अजम्बरी बनाउनु भएको होइन। के अरे जन्मिने, मर्ने अनि त्यसको एउटा चाहिँ नि हाम्रो के भन्छ दाह संस्कार गर्ने ठाउँलाई राम्रो सबै हामी चाहिँ नि एउटा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग भेला भएर यसलाई सफा सुग्घर गरिँदैछ। यसैलाई म धन्यवाद माग्छु। जय मसीह।
जय मसीह। हजुर, जय मसीह।
जय मसीह। वृक्षारोपण कार्यक्रम भनेको एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने वृक्षसँग मानिसको एउटा प्राकृतिकसँग एउटा जोडिने उयो छ। अब अहिलेको अवस्थामा धेरै मानिसहरूको चेतना पनि बढिसकेको छ। कहीँ हामीले बोट बिरुवालाई समायौँ भने त्यहाँ एउटा नयाँ एनर्जी प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि वृक्षारोपण र सरसफाइ कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम जस्तो मलाई लागिरहेछ। धन्यवाद।
जय मसीह।
विशेष गरी आज हामी एकदमै खुसी छौँ र आज हामी सबैजनाले भन्ने गर्छौँ हरियो वन नेपालको धन। तर अफसोस हाम्रो हरियो वनहरू मासिँदै गएको कारणले है धेरै मौसमहरूमा परिवर्तन, जलवायुहरू परिवर्तन आएको छ र आज हामीले सिकेका छौँ हामीले वृक्षारोपण अति नै आवश्यकता छ। जसरी यो रुखहरूले हामीलाई जिउनको निम्ति एउटा सहायता गर्छन्, जसरी हाम्रो जीवनमा खाना पानी इम्पोर्टेन्ट छ, त्यसरी नै यो वृक्षारोपण पनि हाम्रो जीवनमा जिउनको निम्ति एकदमै इम्पोर्टेन्ट छ। त्यसै कारणले आज हामी यसरी आउन पायौँ, यो वृक्षारोपण गरेका छौँ। हुनसक्छ यो वृक्षारोपण हामी यसलाई उयो गर्न सक्दैनौँ, तर आउने हाम्रो पुस्ताहरूले यो हामीले रोपेको रुखहरूले उहाँहरूले एउटा बाटो सिक्नुहुन्छ, उहाँहरूले एउटा हरेक कुराहरू जान्नुहुँदछ र आउँदो दिनहरूमा यसरी नै वृक्षारोपणहरू गर्नुहुन्छ। एकदमै खुसी लागेको छ र आज यसरी आउनु पाउँदाखेरि विशेष गरी उद्देश्य भनेको चाहिँ हाम्रो यो नेपालको जुन सम्पत्ति हो, एउटा वनहरू मासिँदै गएको अवस्था छ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ, हामीले रोप्नुपर्छ। वन हाम्रो निम्ति एकदमै आवश्यकता कुरा हो भन्ने एउटा भनौँ न जागृति।
म चाहिँ काजी राई हो, बेथानिया चर्च धरान सत्रबाट।
हजुर हजुर।
अनि आज यो अत्यन्तै महत्त्वपूर्ण पनि हो। अनि फाइदाजनक पनि छ, गर्नै पर्ने, किनभने रुख बिरुवा बिना चाहिँ बाँच्न गाह्रो हुन्छ। अनि एउटा जीवनलाई जीवन्त बनाउने चाहिँ रुख बिरुवाहरू हो। रुख बिरुवाले धेरै ठुलो भूमिका खेल्दछ, त्यसकारण यसको महत्त्व एकदमै धेरै छ। तर अब यो फडानीहरू भइरहेको अनि यो बढ्दो सहरीकरणले चाहिँ बोट बिरुवाहरू एकदमै मासिँदै गएको छ, घर छेउछाउको बिरुवादेखि लिएर वनतिरको। त्यसकारण यो यसलाई संरक्षण गर्नु अनि वृक्षारोपण गर्नु अत्यन्तै महत्त्वपूर्ण पनि छ अनि यो गर्नै पर्छ। अनि यसैको सन्दर्भमा चाहिँ आज यो यहाँनिर यो जुन छुट्याइएको छ यहाँ एउटा समाधि स्थल, अनि यसमा चाहिँ आज बिहान 7 बजीदेखि गर्ने हरेक अब मण्डलीको 10 जना सदस्य आउने भन्ने थियो, तर कतिजना भइएको छ। यहाँ निकै झाडीले छोपिसकेको रहेछ, अब हिउँदमा चाहिँ देखिँदैन, तर अहिले चाहिँ अब बाटो पनि एक्सेस पनि अलिकति गाह्रो गाह्रो हुने गर्दाखेरि हजुर अलिकति काम पनि निकै गाह्रो नै छ।
कम भएको छ, साइजै घटेर गएको।
तर ठिक प्रकारको औजारहरू लिएर आउनु पर्यो अनि रमाइलो भइरहेको छ। अब कतिवटा बिरुवा रोपिन्छ हजुर, अनि हुन्छ, धन्यवाद।